नमस्कार, यो भिडियोमा मैले तपाईको जीवनसँग रहेर कुरा गर्छु। जीवनको लामो समयको अनुभवपछि, धेरै काम गरिसकेपछि, लाखौँ जन्मकुण्डलीहरू हेरिसकेपछि मैले के कुरा निर्क्योल गरेँ भने जन्मकुण्डलीमा बुध र शुक्र शुभ छ। बुध र शुक्रलाई लक्ष्मीनारायण योग पनि भन्छ। अथवा तपाईंभित्र आध्यात्म वा ईश्वरको शक्ति छ, तपाईंभित्र आफ्नो खुबी छ भने तपाईं सबैभन्दा अगाडि जान सक्नुहुन्छ भन्ने कुरा देखाउँछ यो कलियुगमा। त्यसैले बुध सबैभन्दा शुभ हुनुपर्छ र बुधले सबै ग्रहहरूलाई तह लगाउन सक्छ। बुध शुभ, राहु शुभ, बुध शुभ, शनि शुभ र शनि राहु, बुध शुभ, शुक्र शुभ र बुध शुभ। बुध नै तपाईको सन्तानहरूको उत्पत्ति हो। तपाईमा सन्तानले प्रगति गर्न सकेनन् भने बुध कुलसँग माग्नुभन्दा पनि बुधसँग माग्नुपर्ने हुन्छ। कतिको घर परिवारमा एकदमै धेरै पूजा गरेर एकदमै पूजा पूजा गर्नुहुन्छ अथवा पूजा नै मात्रै गर्नुहुन्छ कि सन्तानहरूको लागि राम्रो होस्, यो सबै राम्रो होस्। यो अवस्थामा पनि मेरो अनुभवले वा मेरो पर्सनल अनुभवले के कुरा बतायो भने तपाईको पूजाले मात्रै पनि व्यक्ति वा उनीहरूको जीवनमा सफल भएको अवस्थाहरू देखिनँ मैले। सफल हुनको लागि बुध वा बुद्धत्वको अवस्थिति हुनुपर्छ वा तपाईँ कुनै पनि कुरामा निष्ठावान भएर लाग्नुपर्छ वा तपाईँभित्र कुनै किसिमको गहिरो दया हुनुपर्छ, गहिरो सत्यता वा गहिरो निष्ठा हुनुपर्छ। बुध जहिले पनि अर्धनारीश्वरमा हुन्छ, छोरी मान्छेको रूप आदि छोरा मान्छेको रूप। त्यसैले छोरा मान्छे र छोरी मान्छे दुवै एक ठाउँमा बसेपछि एउटा वैवाहिक जीवन बन्छ वा एउटा सम्बन्धको जीवन बन्छ। यसले नै व्यक्तिलाई सफलतामा लान सक्छ भन्ने यो बुध हो। त्यसैले सम्बन्ध बिग्रियो भने धेरै कुराहरूमा तपाईँले चासो नगर्नुहोस्, जम्मा बुधलाई राम्रो गर्नुहोस्। तपाईँ आफैमा पनि पूर्ण गर्न सक्नुहुन्छ। तपाईँ अविवाहित हुनुहुन्छ, छोरी मान्छे मानिलिउँ, तपाईँले बुधको उपासना गर्नुभयो वा बुधलाई राम्रो गर्नुभयो भने तपाईँले आफैभित्र आफूलाई शक्तिको महसुस पाउनुहुन्छ, शक्ति वा स्वरूप दुवै कुरालाई आफैभित्र पाउन सक्नुहुन्छ। त्यसैले म के भन्छु भने बुध असाध्यै धनी बनाउने वा व्यापारी बनाउने वा एउटा लग्जरियस लाइफ दिने ग्रह पनि हो, एउटा विष्णु समान ऐश्वर्यमा राख्ने ग्रह पनि हो र बुध नै बुद्धत्व प्राप्तिको ग्रह पनि हो र बुध बौद्धिकताको ग्रह पनि हो। र जति पनि वर्ल्ड वाइड पागलपनामा गएका व्यक्ति देख्नुहुन्छ यी सबै बुध हुन्। जति जेल गएका व्यक्ति देख्नुहुन्छ उनीहरूको बुद्धिका कारणले गएका हुन्, त्यसैले यो पनि बुध हो। र बुध राम्रो हुनु नै देश सुधार हुनु हो, तपाईँ आफू सुधार हुनु। त्यसैले बौद्धिकताको हिसाबमा तपाईँको विवेकले काम गरेन वा बुद्धिले काम गरेन भने पनि तपाईँको बुध राम्रो छ भने कहिलेकाहीँ खराब ठाउँमा गरेको इन्भेस्ट पनि सफल भएर आउँछ। त्यसैले जन्मकुण्डलीमा सबैभन्दा शक्तिशाली बुध हुन्छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउँछु र सबैभन्दा शक्तिशाली हुन्छ, यसमा अरू ग्रहहरू पनि जोडिन्छन्, यो पछि कुरा गर्नेछु र यस्तै जानकारीमूलक भिडियो लिएर हामी आउनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।